अब के छ भन्दा यहाँ if a by b equal to b by c, then prove that a cube plus b cube by b cube plus c cube equal to a bracket a minus b by c bracket b minus c छ। अब अघि गरेको प्रब्लम र यो प्रब्लममा डिफ्रेन्स चाहिँ के हो भन्दा यो चाहिँ कन्टिन्युड प्रपोर्सन हो क्या। कन्टिन्युड प्रपोर्सन अब जस्तो a by b equal to b by c भनेर पनि दिन्छ। कहिलेकाहीँ क्वेसनले के भन्छ, if a comma b comma c are in continued proportion पनि भन्छ है। त्यो भन्यो भने पनि यही हो, a by b equal to b by c हो। अब कन्टिन्युड के भन्दा कन्टिन्यू भयो क्या, जस्तो ए बाई बी थियो यहाँ र अनि फेरि बी यहाँबाट कन्टिन्यू भयो नि, यसरी बी यहाँ रिपिट भयो नि, कन्टिन्यू भयो नि, त्यो रहेछ कन्टिन्युड प्रपोर्सन भनेको है। ल अब यसलाई पनि प्रुभ गर्नलाई पहिला अब यो गिभनमा जाउँ, इफ पार्टमै। गिभन के छ भन्दा हाम्रो a by b equal to b by c छ, त्यही भएर यसलाई लेट गरौँ। Let a by b equal to b by c equal to k let गरौँ क्या यसलाई। अब के लेट गऱ्यो भने के हुन्छ, जस्तो b by c equal to केबाट यहाँ के आउँछ, बीको भ्यालु कति आउँछ?
बीको भ्यालु सीके।
सीके आयो। अनि a by b equal to केबाट यहाँबाट ए को भ्यालु कति आयो?
ए को भ्यालु बी के
बी के आयो।
बी के आयो।
हुन्छ नि, a by b equal to k भएपछि के हुन्छ, बी यतापट्टि गएर मल्टिप्लाई हुँदा ए इक्वल टु बी के भयो होइन? अनि अब यहाँ अब यो कन्टिन्यू चाहिँ के हुन्छ भन्दा जस्तो यहाँ ए इक्वल टु बी के आयो नि, यो जुन बी छ नि, बीको भ्यालु त हामीले अलरेडी माथि निकालिसक्यौँ नि यहाँ। बीको भ्यालु कति राखेको है, कति निकालेको थियौँ?
सीके।
हो, सीके भएको हुनाले बीको भ्यालु सीके भयो, इन्टु फेरि भन्छ के बाँकी छ होइन? भनेपछि सीके इन्टु के भनेको कति भयो?
सीके स्क्वायर।
हो ल हेर, भनेपछि बीको भ्यालु सीके अनि ए को भ्यालु कति आयो? सीके स्क्वायर आयो है त। अब यही भ्यालु हामीले पछि रिप्लेस गर्ने हो। अब हामी कहाँ जाउँ भन्दा अब ल लेफ्ट ह्यान्ड साइडमै सुरु गरौँ है। लेफ्ट ह्यान्ड साइड के छ हाम्रो यहाँ प्रुभ गर्नेमा?
A cube plus B cube, B cube plus
left hand side equal to a cube, sorry, a cube plus b cube by b cube plus c cube. ल जस्ट रिप्लेस गर भ्यालुहरूलाई। ए को भ्यालु कति छ?
ए को भ्यालु बीके।
कहाँ बीके हुन्छ? फाइनल भ्यालु चाहिँ राख न।
ए बीके स्क्वायर।
बीको भ्यालु कति?
सीके।
यसको पनि क्युब राख्नु पर्यो। अनि बी क्युब भनेको छ, बी क्युब भनेपछि यहाँ फेरि यहाँ बीको भ्यालु सीके भयो, CK cube
CK cube plus cube.
plus अब सीको भ्यालु छ त हामीसँग?
छैन।
छैन, त्यही भएर यसलाई त अब सी क्युबै राख यसलाई त एज it is. ल अब यहाँ यो क्युब त दुइटैको हो नि, सीको पनि हो के स्क्वायरको पनि हो होइन?
हो।
भनेपछि अब यसलाई छुट्याउँदा के हुन्छ? सी क्युब अनि यो पावर दुइटा त मल्टिप्लाई हुन्छ है। हिजो तिमीले यहाँ 5 लेखेको थियो, त्यही मिस्टेक भएको थियो। के को पावर 6 हुन्छ, त्यो 2 इन्टु 3 हुन्छ क्या। प्लस अब यतापट्टि के छ अब?
यतापट्टि C cube plus K cube.
कहाँ प्लस छ?
ए
सी क्युब बिचमा प्लस छ यहाँ?
छैन।
अनि सी क्युब के क्युब भयो नि, अनि यहाँ तलपट्टि के हुन्छ?
तलपट्टि C cube K cube.
C cube K cube plus अनि यतापट्टि सी क्युब।
C cube.
अनि अब यहाँ अब कमन लिँदै जाउँ हामी होइन, जस्तो यसो भ्यालु पुट गरेर सिम्प्लिफाई गरेपछि त कमन लिने, अब के कमन आउँछ माथि न्युमिरेटरमा ल्याएर?
माथि सी क्युब के क्युब।
अनि
के थियो? सी क्युब के क्युब।
ल अनि सी क्युब के क्युब गएपछि फर्स्टमा के बाँकी रह्यो?
K cube.
Plus अनि यतापट्टि के बाँकी रह्यो?
1।
हो, अनि तलपट्टि हेर, के कमन गयो यसमा?
तल सी क्युब।
अनि के बाँकी छ अब हाम्रो? के 1।
के क्युब प्लस 1।
ल, अब यसलाई सिम्प्लिफाई गरौँ त, के के क्यान्सल हुन्छ? सी क्युबसँग सी क्युब क्यान्सल भयो, अनि के क्युब प्लस वानसँग के क्युब प्लस वान पनि क्यान्सल भयो, होइन?
हो।
अनि बाँकी रह्यो के?
के क्युब।
ल, यसरी के क्युब बाँकी रह्यो है त। ल, अब यति भएपछि लेफ्ट ह्यान्ड साइड हाम्रो सकियो। अब फेरि राइट ह्यान्ड साइड पनि मैले यतापट्टि गरेँ है त। राइट ह्यान्ड साइड आरएचएस, त्यहाँ आरएचएसमा चाहिँ के छ भन्दा A A minus B by
A minus B by C B minus C.
C B minus C. ल, अब यसमा ए को भ्यालु कति छ अरे?
ए को भ्यालु BK cube, A BK square.
सिके स्क्वायर भयो। अनि फेरि ब्राकेटमा ए को भ्यालु कति भयो?
ए को भ्यालु बीके स्क्वायर।
अनि बी को भ्यालु कति भयो?
बी को भ्यालु सीके।
डिभाइड बाई अब सी भनेको छ यहाँनिर, अब सीको भ्यालु त हाम्रो छैन, सी नै राख। अनि बी माइनस सी भनेको छ, अब बी भनेको कति भयो? सिके माइनस अब सी भनेको त सी नै राख, त्यहाँ केही गर्न सकिएन। ल नि, अब चाहिँ कमन लिन ट्राई गरौँ, के कमन आउँछ माथिबाट? सिके स्क्वायर माइनस सिकेमा के के कमन छ? सिके कमन भयो अनि
C cube CK minus
अनि तलपट्टि भयो, सिके माइनस सीमा सी कमन आयो, अनि के माइनस वान।
के माइनस वान। के माइनस वान।
के के क्यान्सल भयो? K minus one, K minus one cancel भयो।
के माइनस।
यो सीसँग यो सी क्यान्सल भयो, यताको सीसँग यताको सी क्यान्सल भयो। अब बाँकी के रह्यो? K square into K. K square into K भनेको के क्युब। ल हेर, राइट ह्यान्ड साइड पनि के क्युब, लेफ्ट ह्यान्ड साइड पनि के क्युब आएपछि therefore LHS equal to RHS.
क्युब। K square.
Verified लेख्दा पनि भयो, प्रुफ लेख्दा पनि भयो, जे गर्दा पनि भयो।